नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म यहाँहरू समक्ष एउटा विषय व्यक्तिगत जस्तो लाग्ने तर हामीसँग मिल्दोजुल्दो एउटा मेरो आफ्नो निजी भोगाई हो, तर यो भोगाई तपाईँ हाम्रो पनि भोगाई हो भन्ने लागेरै यो विषयलाई अलिकति साझा गरौँ भन्ने प्रयत्नका साथ यहाँहरू समक्ष म उपस्थित भएको छु। र सिधै विषय प्रवेश गर्दाखेरि स्वास्थ्य समस्या, उपचार, डाक्टर, अस्पताल, यही विषय, यही सेरोफेरोको विषयलाई मैले आफ्नो भोगाई अनि हाम्रो पनि भोगाईसँग जोड्ने प्रयत्न गरेको छु। हामीलाई जब स्वास्थ्य समस्या हुन्छ त्यो स्वास्थ्य समस्याको स्तर अनुसार हामी उपचारको खोजी गर्छौँ र त्यो स्वास्थ्य समस्याको स्तर अनुसार उपचारको खोजी गर्छौँ अनि उपचार गर्दा आफ्नो आर्थिक हैसियत र स्तर अनुसार पनि हामी उपचार गर्छौँ। अब आर्थिक रूपले अलि सबल हुनेहरूलाई त त्यति धेरै समस्या हुँदैन आर्थिक रूपमा, तर आर्थिक रूपले पनि कमजोर हुनेहरूका लागि भने एकातिर स्वास्थ्य समस्या, अर्को आर्थिक भार, फेरि पनि हामीले उपचार गर्नु नै छ। र स्वास्थ्य समस्या भइसकेपछि हामी अस्पताल खोज्छौँ, डाक्टर खोज्छौँ। सामान्य खालको छ भने हामी नजिकैको फार्मेसी अथवा मेडिकलमा गएर परामर्श गरेर औषधि लिन्छौँ। अलि त्यही स्तरको भने मैले अलिकति जटिल प्रकारको छ भने हामी अस्पताल पुग्ने, परीक्षण गर्ने आदि इत्यादि कुराहरू हुन्छन्। त्यहाँ गइसकेपछि अब त्यो मेडिकल टर्म अनुसारका कुराहरू हुन्छन्, ती गर्ने। आज मैले यहाँहरू समक्ष उठाउन खोजेको विषय र प्रसङ्ग चाहिँ के हो भने म आफूले व्यक्तिगत रूपमा उपचार गर्न जाँदा भोगेका केही विषय, यी मेरा भोगाई तपाईँका पनि भोगाई हुन सक्छन्। मैले अघि नै पनि भने एकापट्टि स्वास्थ्यको समस्या, अर्कोपट्टि आर्थिक अवस्था कमजोर हुनेहरूका लागि आर्थिक समस्या, फेरि पनि उपचार गर्नुपर्ने नै विकल्प, त्यो बाध्यता पनि एउटा अलि सबल पक्षका लागि आर्थिक अवस्था सबल छ भने स्वास्थ्य समस्या त छँदैछ, त्यति धेरै समस्या देखिँदैन आर्थिक पक्षको बारेमा भन्दा। र मैले उपचार गर्दै जाने क्रममा अलि लामो समयदेखि म उपचारमा संलग्न छु, किनभने स्वास्थ्यमा समस्या आएपछि र मेरा फरक फरक खालका स्वास्थ्य समस्या भएकाले मैले फरक फरक डाक्टरहरूको खोजी गर्नु पर्यो त्यो विषयसँग सम्बन्धित। र मैले आफ्नो भोगाईमा भन्दाखेरि जस्तो 5-7 जना डाक्टर साहबहरूसँग मैले उपचारको सिलसिलामा मेरो भेट भयो र कतिपय हाम्रो एउटा हामीले भोगेका पनि छौँ, गुनासा पनि हुन्छन् हाम्रा पनि, अस्पताल पुगिसकेपछि पनि जस्तो बिरामीलाई व्यवहार गर्नुपर्थ्यो त्यस्तो व्यवहार भएन भन्ने। अब यो सबै त्यस्तो ती दोषी त हुँदैनन्, कतिपयबाट व्यक्तिगत गल्ती कमजोरीले अस्पतालमा पुगेका, भनौँ न स्वास्थ्य समस्या भएर पुगेका बिरामीहरूलाई नै पनि जस्तो व्यवहार हुनुपर्थ्यो त्यस्तो हुँदैन। तर आम रूपमा म सबैलाई त्यसो भन्दिनँ, कतिपयको व्यक्तिगत स्वभावले पनि राम्रो व्यवहार भएन भन्ने गुनासा पनि आइरहेका छन्। र मैले उपचारको सिलसिलामा केही डाक्टरहरूसँग भेटेँ। मैले पहिलो नाम लिनुपर्छ डाक्टर रामसागर शाह। डाक्टर रामसागर शाहसँग मेरो पहिलो भेट विराटनगरको नोबेल मेडिकल कलेजमा भयो। त्यतिखेर म यो किडनीको अलिकति स्टोनको समस्यालाई गएको थिएँ र उहाँसँग मेरो भेट भइसकेपछि अलिकति कुराकानी भयो। अपरेसनको मिति डाक्टर साहबले भनिदिनु भयो। त्यसपछि म अपरेसन गर्न गएँ। पहिलो अपरेसन पछाडि दोस्रो अपरेसन गर्न गएँ। त्यसपछि पाइपहरू निकाल्नु पर्थ्यो। त्यो सिलसिलामा डाक्टर साहबसँग मेरो एउटा सामिप्यता बढ्यो र उहाँ सँगसँगै त्यहीँ हुनुहुन्थ्यो डाक्टर सिद्धान्त यादव पनि। उहाँहरू दुईजनासँग मेरो अलि बढी सामिप्यता भयो र उहाँहरूसँगको त्यो निकटता, डाक्टर साहब मेरो डाक्टर, म बिमारी, मेरो स्वास्थ्य उपचार गर्न म नोबेल गएको, तर उहाँहरूको जुन व्यवहार थियो त्यो व्यवहारले कस्तो भयो भने हामी पुरानो तिनजनाका साथी जस्ता भयौँ।
र उहाँको बिरामीसँगको जुन परामर्श गर्ने, बिरामीलाई बुझ्ने, उसका समस्यालाई बुझिदिने जुन ढङ्गको उहाँहरूको व्यवहार भयो, त्यो व्यवहारले आज डाक्टर रामसागर शाह मेरो डाक्टर पनि हुनुहुन्छ, मेरो मित्र जस्तो पनि बन्नुभयो, साथी बन्नुभयो। किनभने जसले समस्यालाई नजिकबाट बुझिदिन्छ, जसले एउटा बिरामी एउटा रोगीलाई त्यसको उपचारका लागि मात्रै आएको हो भन्नेदेखि बाहेक त्यो डाक्टरभित्रको अर्को मान्छेले त्यो अर्को मान्छेलाई जब ती दुई बिच कुराकानी हुन्छ, वास्तवमा एउटा डाक्टर त्यति धेरै संवेदनशील र भावुक पनि हुँदो रहेछ। मैले आज डाक्टर रामसागर शाहको नाम यसर्थ पनि लिएको हुँ र उहाँसँगको त्यो सामिप्यताले कतिपय बिरामी मैले चिने जानेका साथीभाइहरू, छरछिमेकीहरू काहीँ मैले सुने भने पनि उहाँसँग सम्बन्धित बिरामका लागि म कतिपय समयमा डाक्टर साहबलाई, डाक्टर साहब त्यो बिरामीको त आर्थिक अवस्था यस्तो हो भनेर भनी पनि दिन्छु। कति उहाँले त्यसलाई अहिलेसम्म हुँदैन पनि भन्नुभएको छैन। भन्न खोजेको के हो भने एउटा डाक्टरले एउटा बिरामीलाई उपचार गर्न गएको बिरामीलाई यसरी पढिदिएदेखि, यसरी बुझिदिएदेखि यो अस्पतालमा भनौँ न यदाकदा हुने गुनासाहरू पनि केही डाक्टरहरूको कारणले ती पनि बिस्तारै हराउँदै जाने थियो होला भन्ने मलाई लाग्छ। अर्को मेरो डाक्टर, डाक्टर मुक्ति आचार्य, उहाँ त पहिलो भेटमै साथी जस्तो भइदिनु भयो, बिरामीको समस्या बुझिदिने अनि आफूले जानेका कुराहरू एकदम खुल्लम खुल्ला बोलिदिने। उहाँ पनि नोबल मेडिकल कलेजकै डाक्टर हुनुहुन्छ, डाक्टर मुक्ति आचार्य। उहाँसँग पनि अहिले कतिपय बिमारीहरूको विषयमा म उहाँलाई पनि भन्छु। आज म यो विषय कुनै डाक्टरहरू भनौँ न डाक्टर साहबहरूलाई बढाइ चढाइ गरेर मैले भनिरहेको छुइनँ र मैले यसलाई यहाँहरूले अन्यथा नलिदिनु पनि होला। मैले यो कुनै प्रचार प्रसार पनि उहाँहरूको गरिदिएको होइन। उहाँहरू डाक्टर हो, जो बिरामी गए पनि उहाँहरूले त्यही व्यवहार गर्नुहुन्छ, मलाई मात्रै होइन। डाक्टर रामसागर शाहले गर्ने व्यवहार पनि त्यही थियो, त्यही छ। डाक्टर मुक्ति आचार्यले गर्ने व्यवहार पनि त्यही हो, त्यही छ। किनभने म मात्रै पहिलो बिरामी त होइन नि त, म मात्रै पहिलो पटक उहाँहरूसँग उपचार गर्न गएको होइन नि त, म जस्ता त हजारौँ हजारलाई उहाँहरूले उपचार गर्नु भइरहेछ। त्यसैले मैले यहाँ डाक्टर रामसागर शाह, डाक्टर मुक्ति आचार्य, डाक्टर सिद्धान्त यादवको विषय उठाएको हुँ। र सँगसँगै उपचारकै क्रममा डाक्टर उत्तर कुमार मैनाली, उहाँ पनि बिरामीलाई उहाँको अगाडि परिसकेपछि डाक्टर मैनालीले पनि एकदमै सरल ढङ्गले सुनिदिने, बुझिदिने र परामर्श पनि दिने। हामीसँग कति गुनासा पनि छन्, अनावश्यक हामीलाई टेस्ट गराउँछन्, चाहिने भन्दा बढी टेस्ट हुन्छ भन्दाखेरि मैले चाहिँ के भोगेँ भने मैले जो जो डाक्टरहरूलाई भेटेँ उहाँहरूले मलाई चाहिँ कहिले पनि अनावश्यक रूपले यो टेस्ट गर्नै पर्छ, नगरी हुँदैन कहिले पनि भन्नु भएन, आवश्यकता हामीले गर्नै पर्छ। डाक्टर उत्तर कुमार मैनाली पनि बिरामीहरूलाई एकदमै नजिकबाट बुझेर, उसको समस्या बुझेर, उसको स्वास्थ्यको समस्या बुझेर र भनौँ न पारिवारिक ढङ्गले व्यवहार गरिदिनु। त्यसपछि पछिल्लो समयमा डाक्टर प्रसिद्ध ढकाल बिर्तामोडमा बसेर सेवा गर्नुहुन्छ, उहाँले पनि एकदमै सरल ढङ्गले बिरामीहरूका लागि त्यो स्वास्थ्य समस्याका विषयमा पुरै समय दिएर आफूले जानेको कुरो त्यो बिरामीलाई भनिदिएर त्यो सुझाव दिने अर्को डाक्टर। अर्को डाक्टर, डाक्टर बबिता शर्मा, उहाँ पनि त्यसरी नै एउटा डाक्टर भन्दा पनि घरैभित्रको छोरी चेली जस्तो गरेर व्यवहार गरिदिने। र कतिपय सन्दर्भ र प्रसङ्गमा कस्तो पनि लाग्दो रहेछ भने हामी डाक्टर भनेर जान्छौँ, यो डाक्टरले हामीलाई के के भन्छ भनेर जान्छौँ, तर कतिपय डाक्टरहरूको व्यवहारले हामी त्यो जुन एउटा भनौँ न निराशा जस्तो बनेर मलाई के हुन्छ होला, के भएको छ होला भन्दै जाने बिमारीहरूलाई, ती स्वास्थ्य समस्या लिएर जाने हामीलाई डाक्टरहरूकै व्यवहारका कारण त्यो औषधि नखाइकन आधा त हामी निको भएर फर्किन्छौँ। र यो प्रसङ्ग सँगसँगै मैले नाम म भन्दिनँ पनि, भन्न हुँदैन पनि व्यावसायिक रूपमा। कतिपय डाक्टरहरूसँग म पुगेँ पनि उहाँहरूसँग 2 मिनट 4 मिनट कुरा नगरिकन मैले बुझेँ भन्दैन। कमसे कम त्यो बिरामीले आफ्नो मनको कुरा खोलेर भन्न पाओस्। र मैले आज यो पनि जोड्न चाहेको हुँ कि सबै मानिस आर्थिक रूपले सम्पन्न हुन्छन् भन्ने हुँदैन, तर रोगी बिरामी त सबै हुन्छन् नि त। कमसेकम त्यो बिरामीले आफ्नो बिराम आफ्नो समस्या भनिरहँदा उसको समस्या ठिक छ, उसको स्वास्थ्य समस्या त यो छ, तर मानिलिउँ एउटा बिरामी पुग्यो, उसँग एउटा स्लाइन भनौँ न अस्पतालमा बस्ने बेडमा भर्ना हुने सम्मको आर्थिक हैसियत छैन भने त्यो बिमारी फर्किन्छ त? फर्किँदैन नि, फर्किनु हुँदैन नि भन्ने कुरा भने ती विषयलाई पनि डाक्टरहरूले बुझिदिने डाक्टर हुँदाखेरि हामी कोही पनि स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्छ जस्तो मलाई लाग्दैन। र आज मैले उठाउन खोजेको विषय प्रसङ्ग के हो भने कतिपय गुनासा सुनिन्छन्, त्यो डाक्टरसँग गयो भनेदेखि भन्नै आफूले केही भन्नै पाएको हुँदैन, यो गर्नु यो गर्नु यो गर्नु लु जानु भनेर भन्नुहुन्छ भन्ने पनि आउँछन्। त्यो कतिपय डाक्टर साहबहरूले बुझेरै पनि भन्नुहुन्छ होला, तर मलाई चाहिँ मेरो व्यक्तिगत भोगाइले चाहिँ के भन्छ भने कमसेकम बिमारीको अथवा त्यो स्वास्थ्य समस्या लिएर जाने व्यक्तिका बारेमा उहाँहरूले पनि 10-15 मिनट काउन्सिलिङ गर्दै र एउटा रोचक कुरा के छ भने म आफैले पनि भोगेको, कोही डाक्टर साहबसँग म मेरो रिपोर्टहरू लिएर गइरहेको थिएँ केही समय अगाडि, उहाँले मेरो रिपोर्ट हेर्नुभयो, उहाँले मलाई भनेको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने बिरामीलाई निराशा होइन, डाक्टरकोमा पुगिसकेपछि बिरामीलाई हौसला दिनुपर्छ। हुन त मेडिकल त्यति धेरै अध्ययन गर्ने डाक्टर साहबहरूले त्यो कुरो पढ्नु पनि भएको होला, पढाइ हुन्छ पनि होला, तर कतिपय डाक्टर साहबहरूको चाहिँ त्यो रिपोर्टहरू हेरिदिने बित्तिकै बिरामीकै अगाडि तपाईँलाई त जटिल रोग लागेछ, यस्तो छ यस्तो छ, ल तपाईँको यो नगरिकन हुँदैन त्यो नगरिकन हुँदैन भन्दा आधा बिराम त्यहीँमाथि थपिन्छ जस्तो लाग्छ। मैले त्यो पनि भोगिरहेको छु। र अस्पताल सञ्चालकहरूका कुरामा मैले त्यति धेरै लामो चिनजान त होइन, म जस्तो नोबेल मेडिकल कलेज विराटनगरमै उपचार गर्न जाँदाखेरि पनि अहिले त चर्चित सांसद पनि हुनुहुन्छ सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, अस्पताल सञ्चालकहरूमा पनि त्यति धेरै भनौँ न त्यो मानवीय पक्ष हुँदो रहेछ भन्ने मैले उहाँसँग पनि थाहा पाएको छु। राजनैतिक रूपमा उहाँ कुन पार्टीको सांसद हो, के हो, उहाँको विचार के हो, व्यक्तिगत मलाई त्यो सरोकार छैन, तर त्यो अस्पतालमा पुगिसकेपछि एउटा बिरामी पुग्यो तर आर्थिक समस्याकै कारण फर्काउने उहाँको त्यो चलन रहेनछ। मैले नै पनि एक दुईवटा अनुभव भोगेको छु डाक्टर सुनिल शर्मासँग। उहाँले अहिले जति खरा क्रान्तिकारी कुरा गर्नुहुन्छ नि, वास्तवमा उहाँको व्यवहार पनि मलाई एकदमै जनमुखी व्यवहार भएको अस्पताल सञ्चालक लाग्यो। डाक्टर शर्मासँग मेरो त्यस्तो निकटता सामिप्यता पनि होइन, तर के हो भने उहाँको पनि एउटा भित्री एउटा भनौँ न त्यो मानवीय धर्म के रहेछ भने अस्पतालमा आइसकेपछि कोही मान्छे आर्थिक समस्याकै कारण उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने नै उहाँको त्यो ध्येय, उहाँको त्यो विचार त्यही रहेछ भन्ने पनि मलाई लाग्यो। र कतिपय त हामी त्यो अस्पताल सञ्चालकसम्म पुग्ने हैसियत पनि हुँदैन नि त, तर उहाँलाई गएर यो बिरामीको आर्थिक अवस्था यो छ, यसको समस्या यो छ, यसले चाहिँ उपचार पनि पाउनु पर्यो, डाक्टर साहब के गर्ने भन्दाखेरि मैले धेरैवटा बिरामी, मलाई नै थाहा छ, धेरैवटा बिरामीहरूलाई उहाँले निःशुल्क उपचार गरिदिनु भइरहेछ। अस्पताल एउटा बचाउने ठाउँ पनि हो नि त। वास्तवमा सुनिल शर्मामा त्यो कतिवटा कुरामा उहाँसँग मेरो विमति हुन सक्ला अरे, तर उहाँको पनि एउटा ध्येय के मलाई लाग्छ भने उहाँको पनि एउटा उद्देश्य गरिबी र आर्थिक समस्याकै कारण कोही मान्छेले ज्यान गुमाउनु नपरोस्, उपचारका बिच उसमा भन्दैछु म, उपचारको विषयमा वञ्चित हुनु नपरोस् भन्ने नै त्यो धर्म भएकै मान्छे हो सुनिल शर्मा। र भद्रपुरमा पाथिभरा, ओमसाई पाथिभरा अस्पतालमा उहाँसँग त मेरो अलिक चिनजान पनि छ, निकटता पनि छ। बालकुमार पोखरेल, साईराम भन्दा सबैले चिन्छन्।
उहाँ पनि लगभग त्यही स्वभावको हो। बिरामीहरूको बारेमा जानकारी लिने, वार्डमै गएर जानकारी लिने, यो बिरामीको आर्थिक अवस्था यस्तो छ बालकुमार सर, उपचार त पाउनु पर्यो, कति गर्न सकिन्छ भन्दा कहिल्यै नाइ भन्नुहुन्न। आज मैले नोबेल हस्पिटल र यो ओम साईको विषयमा मैले बढाइ चढाइ गरेको होइन। हामी बिरामी भएपछि जाने नै अस्पताल हो, कुनै न कुनै अस्पतालमा हामी जान्छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने अस्पताल आफैमा एउटा मानवीय कर्म गर्न बसेको चाहिँ एउटा व्यवसाय पनि हो, तर व्यवसाय सँगसँगै उसँग त्यो मानवताको पक्षमा पनि ऊ त्यत्तिकै सबल हुनुपर्छ भन्ने कुरा हो। त्यसैले मैले आज नाम लिएका डाक्टर साहबहरू जस्तो डाक्टर रामसागर शाह, डाक्टर मुक्ति आचार्य, डाक्टर सिद्धान्त यादव, डाक्टर प्रसिद्ध ढकाल, डाक्टर उत्तर कुमार मैनाली, डाक्टर बबिता शर्मा, उहाँहरूसँगै मेरो निकटता भयो र उहाँहरूबाट पाएको व्यवहारले मैले आज भन्नुपर्छ, जब हामी स्वास्थ्य समस्या भएर उपचारका लागि अस्पतालमा जान्छौँ, डाक्टरले गरेको व्यवहारले नै हामी आधा उधी चाहिँ निको भएको महसुस हुन्छ हामीलाई। र यदाकदा अस्पतालहरूमा राम्रो व्यवहार गरिएन भन्ने गुनासाहरू पनि नसुनिएका होइनन्, सुनिएका छन् र सुनिँदैछन्। डाक्टरहरू भित्रको अर्को मान्छेले जब त्यो बिरामी भनौँ, त्यो रोगी, त्यो उपचार गर्न गएको त्यो व्यक्तिभित्रको अर्को मान्छे, त्यो मान्छेभित्रको मान्छेसँग जब मान्छेले कुराकानी गर्छ, त्यो अर्को ठुलो औषधि, अर्को ठुलो ओखती हो। र आज मैले यो साझा गरेँ, यसर्थ पनि तपाईँहरू पनि कति आफ्नो उपचारको सिलसिलामा डाक्टरहरू भए ठाउँमा पुग्नु भएको होला। कति डाक्टरहरू तपाईँहरूलाई पनि त त्यस्तै लाग्छ नि त, कस्तो मजाको आफ्नो छोरो जस्तो, आफ्नो भाइ जस्तो व्यवहार गरिदियो। तपाईँ एक ढङ्गले भन्दा अलि निराशा भएर पुगिरहेका ठाउँमा हाम्रो डाक्टर साहबहरूले चाहिँ भाइ, छोरो, दाई भएर कुरा गरिदिनु भयो भने त्यो महसुस हामी सबैलाई त हुने हो। मैले दुई चारजना प्रतिनिधिमूलक डाक्टर साहबहरूको नाम लिएँ किनभने मैले भोगेको थिएँ र हामीले त्यही चाहन्छौँ। हामी स्वास्थ्य समस्या भएका जो कोही पनि जब हामी अस्पताल पुग्छौँ, जब डाक्टरको च्याम्बरमा पुग्छौँ, त्यहाँ पुगिसकेपछि हामीले खोजेकै त्यस्तै हुन्छ। हाम्रो भनौँ न स्वास्थ्य जटिलता जस्तो अवस्थामा भए पनि, त्यो जटिल अवस्थामा भए पनि डाक्टर साहबहरूले हामीलाई राम्रोसँग बुझिदिएर, हामीलाई राम्रोसँग बुझाइदिएर हामीलाई परामर्श दिनुभयो भने उहाँहरूले लेखिदिएको औषधि खानुभन्दा अगाडि हाम्रा लागि उहाँहरूको त्यो बोली, त्यो वचन, त्यो व्यवहार ठुलो औषधि हुन्छ। अनि नोबेलका सञ्चालक डाक्टर सुनिल शर्मा सांसद, उहाँहरूको जस्तो एउटा मानवीय कर्मलाई पनि अगाडि राखेर आफ्नो अस्पतालबाट गरिबीकै कारण भनौँ न आर्थिक अवस्था कमजोरीकै भएकै कारण बिरामीहरू उपचारबाट वञ्चित नहुन् भन्ने एउटा असल उद्देश्य राखिदिनु भयो भने ओम साई पाथिभराका बालकुमार पोखरेलको जस्तै बिरामीहरूप्रति, बिरामी भेट्न गएका बिरामीका आफन्तहरूप्रति सरल र सद्भाव राखिदिनु भयो भने कति राम्रो हुन्थ्यो। अरूतिरै पनि होला यस्तो राम्रो। मैले यी त प्रतिनिधिमूलक आफूले भोगेका अस्पतालको मात्रै कुरा गरेको हुँ र सबै स्वास्थ्य उपचार गर्ने संस्थाहरूमा हामीले यस्तै नै अपेक्षा गरेका हुन्छौँ। हस्, धन्यवाद।